गगन थापालाई सभापति स्वीकार्नु पर्यो होइन त?
होइन, गगन थापा सभापति त स्वीकार्ने भन्ने कुरो भने सभापति नै हो नि।
कहाँ भने चुनौतीमा तपाईँले ब्यानर हेर्नु, तपाईँको त्यो नेम प्लेट हेर्नुहोस्, आजको तपाईँको उहाँहरूको राष्ट्रिय भेलामा उहाँ चिफ गेस्ट र पार्टी सभापतिका रूपमा उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको छ भने तपाईँहरूले कहाँ उहाँले स्वीकार्नुभयो त?
सुन्नुहोस् न, हेर्नुहोस् ठिक छ, पार्टीको होइन, पार्टीको निवर्तमान सभापति कुनै कार्यक्रमको चिफ गेस्ट हुँदासाथ सकियो होइन, होइन पार्टी सभापति अब हेर्नुहोस् कहिलेकाहीँ कसैले
पार्टी सभापति भन्नुभएको छ उहाँहरूले। उहाँहरूले तपाईँहरूलाई कहाँ मान्नुभयो त? उहाँहरूले के भन्नु भएको छ भने पार्टी भनौँ न एउटा पुरानो अवस्थामा फर्कियो। नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु दर्शकवृन्द, म नवराज धानुक। नेपाली कांग्रेस अहिले दुई कित्तामा क्लियर कट देखिएको छ। लामो समयदेखि हङकङ सिङ्गापुर बसेका शेरबहादुर देउवा हिजो मात्रै कार्यकर्ताका ठुलो सहभागिताका बीच उहाँ नेपाल फर्किनु भएको छ। त्यति मात्रै उहाँ रोकिनु भएन, उहाँ चुनौतीको चाहिँ पार्टी कार्यालयमा पुगेर एक किसिमले भन्यो भने चेतावनीपूर्ण र चुनौतीपूर्ण रूपमा चाहिँ प्रस्तुत हुनुभयो। राजा ज्ञानेन्द्रले त सकेन, अहिलेका यिनीहरूले सक्छन्। यो भनिरहँदा दुईटा पात्रलाई इङ्गित गरिएको हो, एउटा सत्ता पक्ष वर्तमान सरकारको प्रधानमन्त्री र सरकारलाई, र त्यसमा पनि जेनजीहरूले जसरी उहाँलाई चाहिँ देश निकाला गर्ने या देशैबाट चाहिँ लखेट्ने अवस्था, कुटपिटको अवस्था बन्यो एउटा। दोस्रो पार्टीभित्रबाट अपदस्थ गर्ने कुरा, यो गगन थापाका निम्ति पनि काउन्टर थियो। त आजबाट शेरबहादुर देउवा पक्षधर नेपाली कङ्ग्रेसको चाहिँ राष्ट्रिय भेला सुरु भएको छ। यो कार्यक्रम 3 दिनसम्म चल्नेछ। भोलिबाट यो बन्द सत्र हुँदैछ। यो हेर्दा राष्ट्रिय भेला देखिए पनि यो महाधिवेशन नै हो। अर्कोतर्फ यसअघि महाधिवेशन गरिसकेको गगन थापा नेतृत्वको पार्टी पनि छ, त्यो आधिकारिक नेपाली कांग्रेस भनिएको छ। तर हालै अदालतले निस्सा झिकाउने अर्थात् निस्सा मागेसँगै फेरि ब्याक टु जिरो अर्थात् पुस 27-28 गते अघि पुगेको नेपाली कांग्रेस भन्न थालिएको छ। यस्तो परिस्थितिमा आधिकारिक रूपमा त को हो त नेपाली कांग्रेस? यो त अहिले प्रश्न छ, कार्यकर्तामा कन्फ्युजन छ। देउबा पक्षले देउबालाई सभापति बनाइसकेको अवस्था छ, त्यहाँ केन्द्रीय सदस्यहरू सहित सबै पुरानै कमिटी चाहिँ भ्युतिएको अवस्था छ। अर्कोतर्फ सानेपा कांग्रेस जो अहिले गगन थापाले नेतृत्व गरिरहनु भएको छ, उहाँहरूको आज पार्टीको केन्द्रीय समितिको बैठक 5 दिन लगाएर सकिँदैछ। आज 5 दिनपछि आज समापन हुँदैछ। आज म यिनै विषयमा खास गरी नेपाली कङ्ग्रेसभित्रको अहिलेको परिस्थिति र देउबाको जुन नेपालमा चाहिँ कमब्याक भयो अर्थात् ग्रान्ड इन्ट्री भएको छ, यसको पछाडिको रहस्य के हो? देउबाजीको आवश्यकता किन पर्यो आज देशलाई, या राष्ट्रिय आज देशको सङ्कट मोचनका निम्ति या सङ्कट समाधानका निम्ति के देउबासँग त्यस्तो फर्मुला छ जसले अहिले बालेन सरकारलाई बचाउन सक्छ या बालेनलाई सफल बनाउन सक्नुहुन्छ उहाँले? आज धेरै प्रश्नहरू छन्, खास गरी अदालतमा कङ्ग्रेसको विचाराधीन मुद्दामा आधिकारिकताको सवालमा यदि कङ्ग्रेसको आधिकारिकताको कसले प्राप्त गर्छ कि देउबाले? त्यस्तो भयो भने के गर्छ गगन थापाले, या गगन थापा पक्षले त्यो बेला के गर्छ, या गगन थापा पक्षले पायो भने अर्को पक्षले के गर्ला? यी प्रश्नहरू छन् र साथसाथै उहाँहरूले एकताको सूत्र पनि रटान गरिरहनु भएको छ, त्यो फर्मुला छ कि छैन? आज म नेपाली कङ्ग्रेसका नेता, केन्द्रीय सदस्य पनि हुनुहुन्छ उहाँ, पार्टीको नेता पनि हुनुहुन्छ, जगदीश्वर नरसिंह केसीसँग संवाद गर्दैछु। दाइ स्वागत छ यहाँलाई, आराम हुन्छ सर?
धन्यवाद। ठिक छ।
हिजो देखिनँ मैले तपाईँलाई, म त गएको थिएँ। करिब 5 महिनापछि शेरबहादुर देउवा तपाईँको पार्टीको सभापति, देशको 5-5 पटक प्रधानमन्त्री भएको, नेपाली कङ्ग्रेसका लागि जेलनेल खानुभयो, जनताका लागि डेमोक्रेसीका लागि लडेको भिडेको नेता, जेनजी आन्दोलनपछि उहाँमाथि साङ्घातिक आक्रमण भयो र उहाँ उपचारका लागि विदेश जानुभयो, फर्किनुभयो। स्वागत गर्न तपाईँहरू देख्नु भएन, तपाईँ पनि जानु भएन, अरू पनि जानु भएन। के रहेछ खास तपाईँहरूको मनभित्र के छ अहिले कुण्ठा?
होइन, स्वागत गर्न भने चाहिँ के हो भने जान इच्छुकहरूलाई पनि जान कसैले नजा भन्ने कुरो भएन, र नजान्न चाहनेहरू पनि गएनन्, त्यसलाई अन्यथा नमानिकन।
उर्दी जारी थियो होइन, नजानुस् भन्ने।
अब उर्दी होइन, त्यस्तो केही थिएन। उर्दी जस्तो मैले 2 दिन अगाडिको इन्टरभ्यूमा भन्दाखेरि पनि मलाई सोद्धाखेरि पनि भने भ्याए म पनि गइदिए हुन्छ, भ्याउन सक्ने साथीभाइ गए हुन्छ, अब जान इच्छा लागे जाने, जान इच्छा नलागे नजाने। अब हेर्नुहोस्, अब यो अहिलेको उहाँको इन्ट्री भने चाहिँ जस्तो हिजो उहाँ सभापति हुनुहुन्थ्यो, पार्टीमा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो, विदेशबाट फर्किँदाखेरि उहाँलाई रिसिभ गर्नका लागि, welcome गर्नका लागि उहाँको मन्त्री र उपसभापति 2-4 जना पदाधिकारी जानुहुन्थ्यो, इन्ट्री गरेर स्वागत गरेर ल्याउनुहुन्थ्यो।
अब अहिले जो जेनजी आन्दोलन जे भयो, जुन किसिमको साङ्घातिक हमला भयो उहाँप्रति, यो अत्यन्त दुःखद घटना, यो घटनाप्रति त हामीले खेद व्यक्त गरेकै छौँ। अब बाँकी उहाँ जसरी उपचार गर्न आफ्नो सुरले जानुभएको हो, उपचार सकिएर नेपाल फर्किनु भयो, आफ्नै सुरले फर्किनु भएको हो। कुनै पार्टीले उहाँ ठुलो अन्तर्राष्ट्रिय सम्मेलनमा पार्टीको तर्फबाट भाग लिन, अन्तर्राष्ट्रिय सम्मेलनमा ठुलो जित विजय हासिल गरेर नेपाल फर्केको अवस्था र एकदम त्यो जितेको बाहनामा गर्ने स्वागत भने एउटा हो। अहिले उहाँ कुनै जितेर आएको अवस्था पनि होइन, कुनै नयाँ गतिविधिबाट विजय हासिल गरेर आएको अवस्था नै होइन। उहाँ उपचार सकियो, उपचार सकेर स्वदेश फर्केको हो। अब त्यतिकैमा एकदम दौडादौड गर्नुपर्ने अवस्था होइन है, होइन।
तर हजारौँ कार्यकर्ताहरू गएर बाजा गाजा सहित एउटा राजा महाराजाको शैलीमा उहाँलाई स्वागत गरियो नि त हिजो।
अब यसो अब यो
शेरबहादुर देउवा पार्टी बचाऊ देश बचाऊ।
अब म के भन्छु भने अहिले उहाँको जसरी इन्ट्री भयो यसलाई पार्टीको हितमा अब त्यति साथीहरू पनि काङ्ग्रेसका साथीहरू जानुभएको छ, स्वागत गर्नुभएको छ, सम्मानका साथ उहाँलाई ल्याउनु भएको छ। काङ्ग्रेसको सङ्गठन हो त्यो, यसलाई अन्यथा के भन्ने कुरो छैन। काङ्ग्रेसको सङ्गठन अझै सशक्त हुँदैछ, अझै वृद्धि हुँदैछ, अझ चुस्त हुँदैछ भन्ने हो होइन।
तर शक्ति त देखाउनु भयो नि उहाँले। तपाईँहरूले भन्नुभएको थियो सिद्धिसक्यो शेरबहादुर देउवा, शक्ति देखाउनु भयो उहाँहरूले।
म चाहिँ त्यो पक्षमा के पक्षमा छैन भने शक्ति भन्दा पनि शक्ति भयो भने, शक्ति हो भने अब त्यो शक्तिलाई अझै मजबुत गरेर 15औं महाधिवेशन एकताको महाधिवेशन गरौँ। त्यो एकताको महाधिवेशनमा त्यो शक्ति प्रयोग गरेर गगन थापालाई 15औं महाधिवेशनबाट सभापतिमा परास्त गरौँ। उहाँहरूलाई मेरो चाहिँ आग्रह, अनुरोध, विनम्रता चाहिँ के हो भने गर्न सक्नुहुन्छ भने त्यो चाहिँ गर्नुहोस्, त्यो गरेर देखाउने हो नि।
सक्छौ भने उहाँलाई पराजित गरिदेऊ, सिद्धिगयो।
किनभने त्यो शक्ति त्यहाँ हुन त मैले अब
तर एकताका लागि हिजो मेरो प्रश्न, तपाईँहरू गइदिएको भए सायद एउटा बाटो खुल्थ्यो कि?
होइन एकताको सुन न, एकताको लागि कुनै सुन्नुहोस्,
तपाईँहरू जाँदा त बिग्रिने त केही पनि थिएन होला नि। तपाईँहरू नजाँदाखेरि के देख्यो भने तपाईँहरूको बिचमा चाहिँ त्यो तिक्तता या चिसोपन त देखियो नि त।
पार्टी सभापति गगन थापाले
जाँदा के बिग्रिन्थ्यो ल भन्नु त? अभिभावक हो, देशको नेता हो,
सुन्न न, होइन, गगन थापाले पार्टी सभापतिज्यूले नेपाली कङ्ग्रेसका निवर्तमान सभापति पूर्व प्रधानमन्त्रीलाई नेपाल फर्केकोमा हार्दिक स्वागत गरिसक्नुभयो। जब सभापतिले स्वागत गर्नुभयो, अब सभापतिको पोर्टफोलियोले अब होला उहाँभन्दा हिजो सिनियर नेता हो, उहाँका लिन जानु हुँदैन भन्ने होइन, तर पोर्टफोलियोले प्रधानमन्त्रीले मन्त्रीलाई लिन जाँदैन अथवा पार्टी सभापतिले अब त्यसपछिको पोर्टफोलियोको नेता कोही आए पनि पोर्टफोलियो फरक हो, त्यसले गर्दा त्यहाँ जानु नजाने भन्ने होइन। त्यहाँ जो साथी जानुभयो ठिक छ, उहाँलाई जो स्वागतका साथ सम्मानका साथ ल्याउनु भयो होइन।
स्वागत गरेर सानेपा लग्न सकिन्थ्यो भन्न खोजे हो, तर तपाईँहरूले चाहनु भएन।
अब यसो उहाँ हिजो लिने गगन थापै गएर स्वागत गरेर सानेपा जानुहुन्थ्यो जानु हुँदैन थियो, त्यो आफ्नै ठाउँमा छ। तर उहाँ होइन, यसो कर्सी त अब देखाउने साथीहरूले देखाउनै भएको छ नि, पार्टीको सभापति जाने कुरो भएन होइन, होइन त्यसमा होइन
तर कर्सी त देखाउन सकिन्थ्यो, नेता हो नि सर, मेरो भनाइ मात्र त्यति हो। त तपाईँहरू पक्षका नेताहरू देखेन है सर, त्यो मान्नुहोस् है तपाईँ। कुनै पनि नेता मैले देखिनँ, त्यहाँ देउबा पक्षका नेताहरू चाहिँ जानुभएको थियो, तपाईँहरू पक्षका नेताहरू देखेन। अब खैर एउटा परिस्थिति बन्यो। शेरबहादुर देउबाको इन्ट्री या यो जसरी उहाँ फर्केर आउनुभयो, उहाँ आफै आउनुभयो कि परिस्थितिले उहाँलाई डोर्याएर ल्यायो कि या उहाँको खाँचो पर्यो अब पार्टीलाई र देशलाई?
होइन, यो देशको भूतपूर्व प्रधानमन्त्री, निवर्तमान पार्टीको सभापति, देशमा उहाँको जहिले पनि खाँचो छ। देशमा जहिले पनि देशको कुनै पनि एउटा नागरिकको त देशमा खाँचो हुन्छ, एउटा नागरिक भने यो देशको भूतपूर्व प्रधानमन्त्री भएर पार्टीको निवर्तमान दुईचोटि सभापति भएको नेता, उहाँको आवश्यकता छैन, आवश्यकता को महसुस नहुने भन्ने कहिले पनि होइन। उहाँको आवश्यकताको महसुस नेपाली कङ्ग्रेसलाई, नेपाली कङ्ग्रेसको अभिभावकत्व ग्रहण गरेर उहाँ नेपाली कङ्ग्रेसको अभिभावक भएर बस्नुपर्छ। र अहिले देखिएका जो कमी कमजोरी छ, पार्टीभित्रका जुन सहमति असहमतिका विषय छन्, उहाँले सबै थरीलाई एक ठाउँमा राखेर अरू मैले केही बुझ्दिनँ जान्दिनँ, पार्टी एक भएर अगाडि जानुपर्छ। पार्टीको लागि मात्र होइन, यो देशको लागि, देश गम्भीर सङ्कटमा गएको देश, देशै सङ्कटमा छ, काङ्ग्रेस जस्तो पार्टी पनि दुई टुक्रा भयो भने यसले अझ देश सङ्कटमा अझ दलदलमा फस्न सक्छ। त्यो दलदलबाट फर्काउनका लागि नेपाली काङ्ग्रेस एक हुनुपर्ने आवश्यकता छ भन्ने भूमिका उहाँबाट खेल्नुहुन्छ भन्ने कुरामा म चाहिँ आशावादी हो।
यसका लागि गगन थापालाई सभापति स्वीकार्नु पर्यो होइन त?
होइन, गगन थापा सभापति त स्वीकार्ने भन्ने कुरो भने सभापति नै हो नि।
कहाँ भने चुनुदेवीमा तपाईँले ब्यानर हेर्नु, तपाईँको त्यो नेम प्लेट हेर्नुहोस्, आजको तपाईँको उहाँहरूको राष्ट्रिय भेलामा उहाँ चिफ गेस्ट र पार्टी सभापतिका रूपमा उहाँहरूले इन्ट्रोड्युस गर्नुभएको छ भने तपाईँहरूले कहाँ उहाँले स्वीकार्नुभयो त?
सुन्नुहोस् न, हेर्नुहोस्, ठिक छ, पार्टीको होइन, पार्टीको निवर्तमान सभापति कुनै कार्यक्रमको चिफ गेस्ट हुँदासाथ सकियो होइन, होइन पार्टी सभापति अब हेर्नुहोस्, कहिलेकाहीँ कसैले
पार्टी सभापति भन्नुभएको छ उहाँहरूले। उहाँहरूले तपाईँहरूलाई कहाँ मान्नुभयो त? उहाँहरूले के भन्नु भएको छ भने पार्टी भनौँ न एउटा पुरानो अवस्थामा फर्कियो। खास गरी उहाँहरू त्यो विशेष महाधिवेशन अघि अहिले अदालतले दिएको नेसापछि तपाईँहरूको पार्टी चाहिँ शून्यको अवस्थामा छ भन्नुहुन्छ नि उहाँहरू।
कहाँबाट सुन्नुहोस् न, मैले
विशेष महाधिवेशन अघि हो त्यो भनेको शेरबहादुर देउवा सभापति हो भनेर भनिरहनु भएको छ नि उहाँहरूले।
तपाईँ नमराजी, तपाईँ मार्फतै तपाईँलाई सोधेँ प्रश्न, निस्सा भने के? अदालतमा कोही कसैलाई कुनै विषयमा चित्त बुझेन भने जिल्ला अदालत जाला, उच्च अदालत जाला, सर्वोच्च अदालत जाला। सर्वोच्च अदालत पछि उसको जाने फुल बेन्च हुन्छ, फुल बेन्चमा जाला। फुल बेन्चमा जाँदा निस्सा जो एकचोटि फेरि सुरुदेखि हेर्ने निस्सा दियो, अरू बाँकी उसले त कुनै किसिमको निर्वाचन तपाईँ अब उहाँहरूलाई जुन विशेष महाधिवेशनबाट त्यहाँसम्म आइपुग्यो, सर्वोच्च अदालतको बेन्चले जुन फैसला गर्यो यो फैसलाप्रति उहाँहरूले अझै पुनरावलोकन गरिदेऊ, अझै हेरिदेऊ भन्यो, हेरिदेऊ भने न हो, भनेपछि हामी हेरिदिन्छौँ, निस्सा भने हेरिदिन्छौँ भन्ने निस्सा दियो सर्वोच्च अदालतले।
के हो निस्सा भने के हो खै मलाई बुझाउनु न।
फेरि हामी पुनर्विचार अब तलैदेखि हेरिदिन्छौँ, हो तलैबाट हेर्ने, अब तलैबाट हो हो हो
त्यो शून्यबाट होइन त, तलबाट फेरि फाइल हेर्छौँ हामी, विगतमा भएका चाहिँ फैसलाहरूको पुनरावृत्ति या पुनरावलोकन के हो त, त्रुटि भएको छ कि छैन,
हो। अब त्यो पुनरावलोकन भने हेर्ने कहाँ त? नेपालको संविधान हेर्ने हो। नेपालको संविधान अन्तर्गत गठित राजनीतिक दलको विधान हेर्ने हो, त्यही संविधान अनुसारको विधान त्यो दलहरूले बना हुन्छ। त्यो विधानको नेपाली कङ्ग्रेसको विधानको धारा 17(2) मा स्पष्टसँग के भनेको छ भने नेपाली कङ्ग्रेसको 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित हस्ताक्षर गरी केन्द्रीय समिति समक्ष विशेष महाधिवेशनको माग गरेमा केन्द्रीय समितिले विशेष महाधिवेशन बोलाउनु पर्नेछ।
केन्द्रीय समितिले बोलाउनु पर्नेछ।
सुन्नुहोस्, केन्द्रीय समितिले बोलाउनु पर्नेछ भन्यो। अब त्यसमा हामीले 54% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई गऱ्यौँ, उहाँले दर्ता गर्नुभयो।
सभापति पूर्णबहादुरजीलाई बुझाउनु भयो, तपाईँहरूले मङ्सिरमै दिनुभयो हो।
अब त्यसको दर्ताको पछिको 3 महिना अवधि हुन्छ। 3 महिनाभित्र विशेष महाधिवेशन गर्न सके त्यो क्रियाशील भयो, त्यो प्रस्ताव गर्न नसके त्यो निष्क्रिय, त्यहीँ निष्क्रिय भएर जान्थ्यो। र विशेष महाधिवेशनवालाले विशेष महाधिवेशनको कुनै पनि सदस्यले त्यो प्रस्ताव उप केन्द्रीय समितिले बैठक नबोलाएमा कुनै पनि सदस्यले विशेष महाधिवेशन बोलाउन सक्छ। त्यही अन्तर्गत हामीले 3 महिनाभित्र विशेष महाधिवेशन बोलायौँ। विशेष महाधिवेशनमा 65% भन्दा बढी देशभरका महाधिवेशन, त्यो बेला लिखित हस्ताक्षर 54%ले गरे। विशेष महाधिवेशनमा 65% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सहित विशेष महाधिवेशन भयो। गगन थापालाई सर्वसम्मत रूपले सभापति चुनियो। गगन थापाको नेतृत्व सहित निर्वाचन आयोगमा प्रस्तुत भयो कि हाम्रो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनले नेपाली कङ्ग्रेसको केन्द्रीय नेतृत्व परिवर्तन भयो, हाम्रो केन्द्रीय नेतृत्व चाहिँ गगन थापा सभापति भनेर सहितको केन्द्रीय समिति बुझाइसकेपछि निर्वाचन आयोगले 2-3 दिनसम्म त्यो सम्बन्धी गहन रूपले हेऱ्यो, छलफल गर्यो, बहस गर्यो, आन्तरिक रूपले निर्वाचन आयोगले गर्ने सम्पूर्ण पार्टीको विधान हेऱ्यो, नेपालको संविधान हेऱ्यो, सबै हेरेपछि उसले के फैसला गर्यो भने यो वैधानिक छ, वैधानिक भएकोले गगन थापाको नेतृत्व नेपाली कङ्ग्रेस हो भनेर गगन थापाको नेतृत्वलाई सभापति नेतृत्वलाई स्वीकार्यो। कसले? निर्वाचन आयोग। निर्वाचन आयोग नेपालको एउटा महत्त्वपूर्ण संवैधानिक निकाय हो। केही संवैधानिक निकाय मध्ये निर्वाचन आयोग पनि हो। अब त्यो निर्वाचन आयोगको जुन निर्णय भयो, 24 घन्टा 48 घन्टाभित्रमा टिकट वितरण गर्नुपर्ने थियो, गगन थापा टिकट वितरणतिर लाग्नुभयो। त अर्को असन्तुष्ट पक्षले त्यो निर्वाचन आयोगको फैसला अहिलेसम्म नेपालको इतिहासमा पहिलोचोटि हो नेपाली काङ्ग्रेस पार्टीको विधान को विषयमा मात्रै अदालत पुगेको छ, नत्र भने दल सम्बन्धी जे निर्णय गर्नुपर्छ निर्वाचन आयोगले गर्छ, दल सम्बन्धी निर्णय उसले गर्ने हो।
तर निर्वाचन आयोग पनि त तटस्थ भएन भन्ने उहाँहरूको विश्लेषण भयो नि त।
होइन होइन, त्यो त हेर्नु न, कसरी सुन्नु न, अहिले
पक्षपाती भयो, सेटिङ भयो, पूर्वाग्रही भयो। अझ उहाँहरूले यतिसम्म भन्नुहुन्छ कि अदालत के अरे निर्वाचन आयोगको बदनियतपूर्ण तरिकाले हाम्रा विरुद्ध गयो, सुनवाई गर्ने मौका दिएन, सुनिदिएन, हाम्रो भेरिफाई गरेन रे क्या तपाईँहरूका ती क्रियाशील सदस्यहरू कति हो, होइन फेक हो भन्नुहुन्छ उहाँहरूले।
सुन्नु न, अब ठिक छ, निर्वाचन आयोगले बदनियत गर्यो होइन, निर्वाचन आयोगले होइन निर्वाचन आयोगले बदनियत गर्यो भने उहाँ सर्वोच्च अदालत जानुभयो, सर्वोच्च अदालतले के फैसला गरिदियो?
जानुभयो, वैशाखमा फैसला गरौँ, वैशाख 4 गते हो कति गते हो?
निर्वाचन आयोगले जे निर्णय गर्यो त्यो निर्णयलाई सदर भनेर सर्वोच्च अदालतबाट आयो। अब सर्वोच्च अदालतको त्यो फैसलापछि पनि उहाँ जाने एउटा ठाउँ के हो भने फुल बेन्च पुनरावलोकन भनेर जानुभयो, फेरि एकचोटि हेरिदेऊ हामीलाई चित्त बुझेन भन्नुभयो। सर्वोच्च अदालतको प्रधान न्यायाधीश सहितको 3 जनाको समितिले फेरि पुनरावलोकन गर्ने हेर्ने भन्ने निर्णय भएको छ। त्यो निर्णय भनेको चाहिँ हेर्ने भने हो, निर्णय गगन थापाको नेतृत्व
त्यसले फैसला गर्न सक्छ सक्दैन? त्यसले फैसला गर्न सक्छ? फुल बेन्चले फैसला गर्न सक्छ, त्यो उल्ट्याउन सक्छ नि।
फुल बेन्चले पुनरावलोकन फैसला भने के हो भने सुन्नुहोस्, उसँग त्यो उल्ट सुन्नु सुन्नु सुन्न सुन्न सुन्नु
कस्तो कुरा गर्नुहुन्छ? त्यो डिभिजन बेन्चले गरेकोलाई उल्ट्याउन सक्छ। मान्छेहरूले अहिले तपाईँहरूले आशंका के गरिरहनु भएको छ भने अब शेरबहादुर देउवाको हातमा पार्टी जान्छ मान्छेहरूले भन्छन् है।
सुन्नुहोस् न, हेर्नुहोस् कुनै हालतमा पनि अब हेर्नुहोस्, अब नेपाल सुन्नुहोस्, नेपाल केही ओठ सुक्दैन, नेपालको कानुन छ, संविधान छ, नेपाली कङ्ग्रेसको विधान छ, सबै जो प्रक्रिया छ, सबै चिज छ।
हेर्नुहोस्, तपाईँहरूको ओठमुख सुक्नेवाला छ, हेर्नुहोस्।
निर्वाचन सर्वोच्च अदालत भने पनि अल इन अल हो, न्यायिक अदालत हो। न्याय भने चाहिँ हरेक नागरिकले खोज्छ, त्यो कुनै पक्ष र विपक्ष होइन, होइन
भने सर्वोच्च अदालतको फुल बेन्चले, संवैधानिक बेन्चले गरिसकेपछि त सिद्धियो नि सर।
होइन, त्यो अदालत होइन, फुल बेन्चले जे निर्णय गर्ला उसले पनि हेर्ने त तलैदेखिको कानुन हो, विधान हेर्ने हो, काङ्ग्रेसको विधान हेर्ने हो, नेपालको संविधान हेर्ने हो, संविधान निर्वाचन आयोगले गरेको निर्णय हेर्ने हो।
त्यसपछि त फुल बेन्चले, संवैधानिक इजलासले जे गर्छ त्यही हो।
निर्वाचन आयोगले गरेको निर्णयभन्दा फरक नेपालमा दल सम्बन्धी निर्णय निर्वाचन आयोगले हेर्छ। अहिलेसम्म पहिलोचोटि हो काङ्ग्रेस पार्टी सर्वोच्च अदालत जाँदैछ।
एकछिनलाई तपाईँले भनेको कुरालाई मैले माने जगदीश्वर सर, तपाईँका विचारलाई पनि थाती राखौँ। हाइपोथेटिकल एउटा कल्पनाको विषय कुरा गरौँ। शेरबहादुर देउवा केही नबुझिकन फर्किनु भयो पनि एउटा आशंका, यहाँ सबै कुरा बुझेर सबै भएर आउनु भएको छ र अब कङ्ग्रेसको चाबी ताला उहाँको हातमा जान्छ पनि भन्छन्। तपाईँलाई के लाग्छ, तपसिलका कुरा छोडौँ, अबको फैसला फुल बेन्चले शेरबहादुर देउवालाई नै सभापति तोकेर वर्तमान कार्य समिति होइन, तपाईँको 14 महाधिवेशनवाला नै आधिकारिक हो, तपाईँहरू महाधिवेशनमा जानुहोस्, 15 महाधिवेशन निर्धारित समयमा गर्नुहोस् भन्ने एक किसिमको फैसला गर्यो भने तपाईँहरू जाने कि नजाने?
सुन्नुहोस्, होइन, हामी एउटा चिज के हो भने नेपालमा अहिले को जो सरकारमा बस्ने दल एमाले, माओवादी, यी सबै दलहरूलाई एउटै मात्रै के हो भने गगन थापाको नेतृत्व निरन्तर रूपले काङ्ग्रेसमा अबको 5 वर्ष गयो भने सबै दललाई अहिलेको सत्तामा बस्ने रासोपालाई पनि अबको हाम्रो भयङ्कर ठुलो सङ्घर्ष र प्रतिस्पर्धी काङ्ग्रेस हुन्छ, गगन थापाको नेतृत्व हुन्छ।
ल हाइपोथेटिकल गरौँ न यो सम्भावनाको कुरा।
यसलाई काङ्ग्रेस पार्टीलाई कमजोर गर्नलाई गगन थापालाई कमजोर बनाउनुपर्छ। यो गगन थापालाई कमजोर गर्नका लागि यहाँका सबै राजनीतिक दल, सत्ता शक्ति, अन्तर्राष्ट्रिय परिस्थिति पनि होला, हुनसक्छ, को कोले कसको के के इन्ट्रेस्ट हुनसक्छ, यहीँबाट मात्रै सबै चल्छ चल्दैन मलाई पनि थाहा छैन अहिलेसम्म, किन यहीँबाट चल्ने हो भने कसैको दाल गल्दैन, कानुनले कहीँ पनि गगन थापा बाहेक अर्को सभापति हुन सक्दैन, कुनै पनि हालतमा हुन सक्दैन।
तपाईँलाई डाउट छ पर्दा पछाडिबाट खेल्छ भन्ने डाउट हो तपाईँलाई।
अब यहीँभित्र रहेका अन्य दलहरूको खेल हुनसक्छ, यहीँभित्र रहेका सत्तारूढ दलहरूको पनि, सत्तारूढ दलको पनि हुनसक्छ, अरू सत्ताभन्दा बाहिर बस्ने दलहरू पनि हुनसक्छ।
त्यो अन्य दल भने सत्तारूढ दल भने कि विपक्ष? तर तपाईँका पक्षका नेताहरूले भनिरहनु भएको छ रवि लामिछानेले प्रतिशोध लिन थाल्नुभयो, बदला लिन थाल्नुभयो छ रे।
होइन, हिजै पनि तपाईँको हो होला होइन, बदला लिनका लागि काङ्ग्रेसलाई कमजोर बनाउनका लागि गगन थापा कमजोर नबनाइकन काङ्ग्रेस कमजोर हुँदैन।
तपाईँहरूले भने आशंका के हो खास? आजको दिनमा कङ्ग्रेसमा सबैभन्दा बढी पपुलर र शक्तिशाली को?
हेर्नुहोस्, अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेसभित्र गगन थापा जति पपुलर त कोही पनि हुन सक्दैन।
शेरबहादुर देउवा कि गगन थापा? त त्यत्रो पपुलर हिजो मान्छे 15-20 हजार मान्छे थिए।
सुन्नुहोस् न, कति मान्छे थिए, अब म हेर्नुहोस्, म पनि हेरिरहेको छु, देखिरहेको छु, ठिक छ, त्यो शक्ति पनि काङ्ग्रेसै हो।
ल हेर्नुहोस्, त्यो शक्ति हो नि त भन्न खोजे।
म त के भन्छु भने हिजो ल 20,000 थियो ल, 1 लाख थियो, मलाई आपत्ति भएन, किन त्यो काङ्ग्रेस हो भने 1 लाख काङ्ग्रेस त्यहाँ एयरपोर्ट पुगेका थिए भने उहाँले के गर्नु हुन्छ त, पार्टीको अधिवेशन त अब 1.5 महिनाभित्र सम्पन्न गर्नु छ, केन्द्रीय महाधिवेशन।
ल माने
एकजना मान्छे त्यो शक्ति प्रयोग गरेर गगन थापाको विरुद्धमा सभापतिमा उठाएर गगन थापालाई 15औं महाधिवेशनबाट परास्त गर्न लाग्नुहोस् न।
तपाईँको चुनौती, च्यालेन्ज, आउनु साथीहरू, 15 महाधिवेशन गरौँ, तपाईँहरूको पक्षबाट एकजना उठाउनुहोस्, हाम्रो पक्षबाट गगन थापा उठाउँछौँ, गगन थापालाई हराएर लैजाऊ पार्टी सभापति बन।
हो, त्यो चाहिँ हो महत्त्वपूर्ण कुरो। ल आउनुहोस्, उठाउनुहोस्, उठाउँछौँ, ल ल हो, त्यो गर्नुहोस् न। अब यो खालि एयरपोर्टमा देखाएको मान्छे हिजो मैले तपाईँले सुन्नु भएको छ कि छैन?
तर यहाँनिर मैले बुझेको कुरा के हो, उहाँहरू भन्नुहुन्छ भने अहिले बनाइएको सदस्यता चाहिँ फेक हो, पुरानालाई चाहिँ बाइकट गरेर बनाएको त नयाँ जुन सदस्यता तपाईँहरूले बनाउनु भयो नि क्रियाशील, त्यसमै डाउट हो र क्या उहाँहरूलाई, त्यो बदर गरौँ, त्यो नगरौँ, पुरानोलाई मान्ने दिउँ भन्ने छ क्या।
ए सुन्नु सुन्नु न, नवराजी कसरी डाउट, सुन्नुहोस्, अद्यावधि नेपाली सुन्नु न, नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य जो भइरहेछन् नि, छन् नि, त्यो भइरहेको क्रियाशील सदस्य नवीकरण गर्नलाई उनीहरूसँग पार्टीको केन्द्रीय समितिले के माग्यो भने तिमीहरूको मोबाइल नम्बर दियौ, फोटो देऊ, एउटा मोबाइल नम्बर फोटो देऊ र निर्वाचन के मतदाता
अद्यावधि गर्ने सवालमा अनलाइन गर्नुभयो नि तपाईँहरूले त्यही कुरा क्या। परिचय पत्र
परिचय पत्रमा भएको नम्बर देऊ, यो तिनवटा हामीलाई दिनुहोस्, हामी तपाईँलाई डिजिटल सिस्टममा जोड्छौँ।
हामी रेकर्डेड गर्छौँ।
अब 21औं शताब्दीमा प्रविधि मैत्री बन्नुपर्छ, काङ्ग्रेसका क्रियाशील सदस्यहरू डिजिटलाइज सिस्टममा जोडेर अब अगाडि जानुपर्छ भन्नुको अर्थ त के भने त्यहाँ फेक होइन, अब रियल क्रियाशील सदस्यले मात्रै त्यो अद्यावधि गर्छन्, फेक मान्छेले त गर्दैन, फेक मान्छे त गएन हो। जस्तो उहाँलाई के चिन्ता हो भने म त चारचोटि सभापति भएर बसिया, 14औं महाधिवेशनको अन्तिम सभापति जिल्लाको अधिवेशन सम्पन्न गरे, चुनावको दिन बिहान यहाँबाट फ्याक्समा फटाफट क्रियाशील सदस्य मृत्यु भएका दर्जनौँ पनि जान्छ, नयाँ क्रियाशील पनि जान्छ। अब चुनावको दिन म कसलाई कहाँ के गराउनु, अब शक्ति छ शेरबहादुर देउवाको, हामीले बोल्यो कोही सुन्नेवाला छैन। त्यो मनपरी ढङ्गले जो अधिवेशन गर्न भएको थियो, त्यो मनपरी ढङ्गले गरेको अधिवेशन तपाईँ अन्त जानु नजानु, नुवाकोटको पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 2 मा 23 जना वडाबाट मृत्यु भएको भनेर कटौती, नाम कटौती भएर आयो। अनि पछि चुनावको दिन त्यो 23 जनाको नाम फ्याक्समा गयो, मृत्यु भएको मान्छेको नाम किन गयो भन्दाखेरि त के भयो, त्यो कस्तो हुन्छ भने हाम्रो विधानमा कति क्रियाशील भए कति प्रतिनिधि हुने भन्ने छ।
तिनले भोट हाले।
अब यता भद्रटा भन्ने वडामा पनि क्रियाशील सदस्यको प्रतिस्पर्धा दुईवटा वडामा बराबर बनाउनलाई 47 47 प्रतिनिधि बनाउनु पर्यो नि। त्यो 47 प्रतिनिधि बनाउनका लागि मृत्यु भएका 23 जनाको नाम गयो, पठाउने को? पठाउने त उहाँहरू नै हो। भनेपछि त यो मनपरी ढङ्गले हिजो जसरी क्रियाशील सदस्य अन्तिममा पठाउने चलन थियो, यो अद्यावधिकले काहीँ कसैको नाम फेक नाम पनि हुँदैन, फेक नाम पठाउन पनि सकिँदैन, किनभने सबैको मोबाइल चाहिन्छ, बाउको नाउँ चाहिन्छ, फोटो चाहिन्छ, निर्वाचन त्यो क्रम सङ्ख्या चाहिन्छ, फेक भयो हो। त्यसले गर्दा उहाँहरूलाई के चिन्ता हो भने हिजोको त्यो फेक त सबै हट्यो नि, अब त्यो चिन्ता हो। त्यस कारण पार्टी सभापतिले भन्नुभएको छ दुईटा चिज बाहेक निर्वाचन समितिमा पनि को को राख्नुपर्छ मिलाएर राखौँ, क्रियाशील सदस्य छानबिन समितिमा नि राखौँ, अनुशासन समितिमा नि राखौँ, तर डिजिटल सिस्टम होइन, क्रियाशील सदस्यबाटै अधिवेशन हुनुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूको गलत कुरा हो। किनभने डिजिटल सिस्टममा त पार्टीको गइसक्यो। अनि अर्को 14औं महाधिवेशनको केन्द्रीय समिति र विशेष महाधिवेशनको केन्द्रीय समिति समायोजन गरौँ भन्नुहुन्छ भने त्यो विधान विपरीत हो। हिजो आउटगोइङ सभापतिले विधान विपरीत काम गर्नुभयो, विधान नीति विपरीत काम गर्नुभयो, मनपरी गर्नुभयो, आफ्नो खल्तीबाट झिकेर निर्णय गर्नुभयो, पार्टीको महासमितिको बैठकको निर्णयलाई निलम्बन केन्द्रीय समितिबाट खारेज गर्नुभयो। र हामीले आज त्यो चिज फेरि गगन थापाले त्यस्तै गर्ने हो भने गगन थापा र हिजोको नेतृत्वमा फरक के भयो त?
अब जस्तो शेरबहादुर देउवाको इन्ट्री भएसँग हिजो एउटा च्यालेन्ज गर्नुभयो उहाँले, राजाले त सकेन, यिनले मलाई के सक्ने, कसले तपाईँहरूले सक्न खोजे होइन, के सकिने भयो त? उहाँ फर्केर आउनु, दमदार इन्ट्री गरेर आउनुभयो।
होइन होइन, हामीले त हाम्रो
दावा उहाँले भन्नुभयो मलाई सिद्ध्याउनु खोज्ने, कसले सिद्ध्याउने?
होइन, उहाँलाई त हामीले त सिद्ध्याउन कहिले खोजेका छैनौँ।
तपाईँहरूले सिद्ध्याउनु खोजे हो नि त, हटा हो नि त,
हाम्रो सभापति हिजोको निवर्तमान सभापति, हामीले सम्मान गर्ने नेता, हाम्रो अभिभावक भएर बस्नुहोस्, हामीले उहाँलाई सक्ने कुरो भएन। उहाँलाई सक्न खोज्या त उहाँले त्यो दिया धम्की त कसलाई हो भने अहिलेको सत्ता पक्षलाई। किनभने होइन, हिजो सत्ता पक्षलाई किन दिया भने
तपाईँहरूलाई होइन।
अब होला कमी कमजोरी गल्ती होला, कानुनी रूपले अथवा प्रमाणित ढङ्गले कसैलाई कारवाही गर्नु पर्यो भने पहिला प्रमाणित गर्ने अनि कारवाही गर्ने। त यो सत्ता के भयो भने मान्छे च्याप्प समातेर लगेर जेल हाल्ने, अनि जेल हालेपछि दुई हप्ता लाग्छ, काहीँ प्रमाण फेला नपाएपछि अदालतले त प्रमाणविहीन त मान्छे छाड्छ। हो, त्यो परिस्थितिमा हिजो उहाँले अनावश्यक रूपमा मान्छेलाई टर्चर दिने काम के गर्नुभयो भने रेड कर्नर नोटिस भनेर ती 3 पटक, एक पटक होइन, दुई पटक होइन, 3 पटक मान्छेलाई टर्चर दिने काम गर्न गयो नि सरकारले। हो, त्यो प्रतिको उहाँको जवाफ हो। किनभने म ज्ञानेन्द्रले मलाई सक्न खोज्दा, ज्ञानेन्द्रले मलाई मुद्दा लाउँदा त म कानुन छ देशमा, देशमा कानुन छ, कानुनले भन्नुभयो उहाँले।
हो त, शाही आयोगले लगाएकै हो नि। शाही आयोगले राति पक्रेको उहाँलाई मुद्दा लगाएर सम्पत्ति शुद्धिकरणमा।
हो, त्यसकारण हिजो शाही आयोगले पौडेको पनि थाहा छ भने अहिलेको यो रेड कर्नर नोटिस जारी गर्नेहरूलाई पनि उहाँको च्यालेन्ज हो।
ए हिजोको च्यालेन्ज बालेन शाहलाई हो।
हिजोको च्यालेन्ज सत्ता पक्षलाई हो
त एउटा कुरा भन्नु न मलाई, गगन थापाका पक्षका मान्छेहरूले हो कि कसले हो त शेरबहादुर देउवालाई कुटेको? आरोप त तपाईँहरूमाथि छ।
होइन। सब यो चाहिँ के छ भने सुन्नुहोस् न,
के हो त, कसले कुटेको? भाद्र 24 गते शेरबहादुर दम्पति, देउवा दम्पति र शेरबहादुर देउवामाथिको साङ्घात्मिक आक्रमण कसले गरेको ल भन्नुहोस् त।
सुन्नुहोस् न, यो अनावश्यक गगन होइन, सुन्नुहोस्, म त्यतातिर जान चाहन्न, म को विश्वकर्माले के भन्छ कसैको नाम लिन चाहन्न है।
मसँग मिन विश्वकर्माले भन्नुभयो कङ्ग्रेसी अनुहार हो जो आज समानुपातिक सांसदहरूका लागि त्यहाँ लिस्टमा छन् भनेर भन्नुभयो। किन भन्नुभयो? चुनाव लडे उहाँले मैसँग भन्नुभयो, तर आरोप लाउनु भएको छ है कङ्ग्रेसीहरू तपाईँहरूलाई प्रति।
अब त्यो भन्यो भने गगन थापाको घर आगो लागि गर्न शेरबहादुर देउवाले, मिन विश्वकर्माजीले अथवा कोही कर्मजीले पठा भने म भन्छु त? भन्दिनँ नि। किन भन्दिनँ भने गगन थापा बिचरा घरमा आफ्नो घरको गाडीसहित घर आगलागी भएर दन्दनी बलिरहेको छ, आफ्नो घरको छिमेकी कहाँबाट हम्फालेर त्यो बिचरा घरको बाउ आमा सहित परिवार बच्चा बच्ची उताबाट निकालेर बाहिर निस्केर गएका छन्, कुन पीडामा उहाँ हुनुहुन्छ अनि कहाँको घर जलाउन पठाउने र त्यो अवस्था बन्छ भन्ने कुरो कसैलाई पनि यो हामी नेपाली कङ्ग्रेस, एमाले, माओवादी खालकालाई त कसैलाई पनि थाहा भएन। यो वितण्डा 8 घन्टाभित्रमा देश ध्वस्त बनाउँछन् भन्ने कुरो त कसैलाई पनि थाहा छैन है।
आतङ्क मचिन्छ कसरी?
यो आतङ्क मचाउँछ कसैलाई थाहा छैन। बुझ्नुपर्ने जान्नुपर्ने जियो पोलिटिक्समा राज्यमा बस्ने सत्तारूढ दलले हो
शेरबहादुर देउवामाथि अट्याक कसले गरेर लाग्छ तपाईँलाई? उहाँलाई आक्रमण कसले गरेर लाग्छ?
होइन। अब यो भिड को कहाँ गयो थाहा छैन।
त्यो अनुहार को हुन् लाग्छ तपाईँलाई?
त्यो त हेर्नुहोस् सबैको सिसिटिभीमा देखिया छ। च्याप च्याप समातेर राज्यले अब भोलि यो राज्यले त यो सरकारले त गर्ने कुरो भएन, किनभने यो सिंहदरबार जलाएर, संसद भवन जलाएर, सर्वोच्च अदालत जलाएर, देशका भौतिक संरचना ध्वस्त बनाएर 10 वर्ष माओवादी सशस्त्र द्वन्द्वमा पनि नभएको क्षति 8 घन्टाभित्र अरबौँ खरबौँको क्षति गरेर देश खरानी बनाएर सत्तामा आएकाहरू यिनीहरू। यो सत्तामा आउनेले यो अनुहारलाई त देखिदेखि कारवाही गर्दैन भन्ने कुरो त कार्की आयोगको प्रतिवेदनले देख्यो।
24 गतेलाई कारवाही गर्दैन भन्ने तपाईँलाई लाग्छ?
23 गतेको बारेमा कार्की आयोग जे बोल्यो, 24 गतेको बारेमा काहीँ पनि केही बोलेन, मौन बस्यो।
बोलेन।
त्यसको अर्थ 24 गते बोल्ने हो भने त अहिले संसदमा भएका एक दर्जन सांसद पनि जेल जानुपर्छ होइन। बाहिर देखिएका मेरो आदरणीय सभापति कहाँ देखिएका अनुहारहरू पनि होलान्, गगन थापाको घर जलाउन जाने अनुहार होलान्, मेरो घर तोड्न आउने अनुहार होलान्, यी देशभरिका पार्टीका नेताहरूका घर तोड्न जाने अनुहारहरू होलान्। ती सबैलाई छानी छानी कारवाही गर्ने हो भने त एउटा यति ठुलो शक्ति आतङ्ककारीमा जान्छ, यो त छँदैछ। गर्नुहोस् न, त्यो खोजी गर्ने हो। यो मैले अर्कोलाई जे दोष लाउने, अर्कोले अर्कोलाई, यो बेकारको कुरा हो। गगन थापाले यसो गर्यो भनेर चाहिँ के भने गगन थापालाई कसरी डिमोरलाइज गर्न सकिन्छ के?
मोहन बस्नेतले मैसँग अस्ति भन्नुभयो बाख्रा गोठ नचलाउन सक्नेले पार्टी र देश चलाउने नवराजी। उहाँ त बाख्रा गोठै चलाउन नसक्ने मान्छे राज्यबाट पैसा लिएर खाइसक्नुभयो, उहाँ यस्तो मान्छे हो भने भन्दै हुनुहुन्थ्यो है।
अब हेर्नुहोस्, मसँग उहाँको बारेमा धेरै चिज छ।
छ
मेरो पार्टीको मेरो सहकर्मी साथी हो, म बोल्दिनँ धेरै, के पनि बोल्दिनँ। उहाँले जे जति जानेको छ त्यति बोल्नु भयो होला, म चाहिँ बोल्दिनँ। किनभने म पार्टीभित्रको मेरो सिनियर नेता, मेरो समकालीन, मभन्दा जुनियर साथीहरू हुनुहुन्छ, मैले त्यसलाई गाली गरेर चकाएर बोल्दिनँ। म सबैप्रतिको मेरो सद्भाव छ, माया छ। भोलि एउटै पार्टीमा बसेर काम गर्नु छ है। त्यो अवस्थामा म न मोहनजीलाई गाली गर्छु, न विश्वजी मिनजीलाई गर्छु, न अरू कोहीजीलाई गर्छु, न कसैलाई गर्छु। म सबै भोलि पार्टी 15औँ महाधिवेशन, एकताको महाधिवेशन गरेर एक भएर काङ्ग्रेस मिलाएर जानु छ।
कांग्रेस एक हुनुपर्ने बाध्यतात्मक परिस्थिति मुलुकका लागि छ। देश अत्यन्त दलदलमा फसिसक्यो, त्यो दलदलमा फसेको नेपाललाई फर्काएर ल्याउनु छ
आजको दिनमा सेक्रिफाई कसले गर्ने त? एकताको तपाईँले कुरा गर्नुभयो, शेरबहादुर देउवाजी आइसकेपछि उहाँले पनि आज सम्भवतः लाग्छ तपाईँ म संवाद गर्दैछौँ, एकछिनपछि उहाँले बोल्नुहुनेछ। शेरबहादुर देउवाजीले चाहनुभयो भने पार्टी एकताको महाधिवेशन हुन सक्छ सक्दैन, यो भेलालाई कसरी हेर्नुहुन्छ? यो भेलाको उद्देश्य के हो?
होइन। यो सुन्नु न,
यो भेलाले के एकताको सन्देश देला कि यसले विभाजनको रेखा कोर्ला त? के लाग्छ तपाईँलाई?
अब यसो मलाई लाग्छ शेरबहादुर देउवा अब जीवनको उत्तरार्धमा फेरि पनि पहिलोचोटि पार्टी फुटेको बारेमा उहाँलाई जहिले पनि भित्र आत्मादेखि आत्मग्लानि छ, मैले पार्टी फुटाएँ दुईटा बनाएँ भन्ने कुरामा कहिले पनि उहाँलाई के त्यो सन्तुष्ट छैन, जहिले पनि आत्मग्लानि भएको हुनाले अहिले उहाँले यो पार्टीलाई अर्को पार्टी बनाउने, फुट्ने त होइन, किनभने फुट्नका लागि 40% संसदमा 40% केन्द्रीय समितिमा चाहिन्छ, फुट्ने होइन। अर्को पार्टी फुट्ने भने चाहिँ काङ्ग्रेसको केन्द्र विधानले केन्द्रीय समितिमा 40% चाहिन्छ, संसदभित्र 40% भयो भने मात्रै काङ्ग्रेस फुट्छ।
फुट्ने सम्भावना तपाईँ देख्नुहुन्न?
तर अहिलेको यो सिचुएसन भने अर्को पार्टी बनाउने हो। तर मलाई लाग्छ मेरो आदरणीय नेता शेरबहादुर देउवाले अर्को पार्टी बनाउन दिनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले त्यहाँ बोल्ने कुरो एकताकै सन्देश आउन सक्छ, पार्टी एक भएर जान पर्छ भन्ने कुरामा उहाँको अभिव्यक्ति आउन सक्छ। पार्टीलाई विग्रह वितण्डा मच्योस् पार्टीभित्र भन्ने पक्षमा म उहाँले बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन। जस्तो कार्यवाहक निवर्तमान सभापति पूर्णबहादुर खड्काले पनि पार्टी अर्को नबनाउने शर्तमा मात्रै म भेलामा आउँछु भनेर भन्नुभयो भन्ने कुरो बाहिर खबर आयो। त्यसको अर्थ अर्को पार्टी बनाउने होइन। अब भेला त हेर्नुहोस्, हिजो हामी पनि इतर पक्षमा थियौँ, इतर पक्षमा हुँदा संस्थापन पक्षले हामीलाई पेल्थ्यो।
यस्तो भेला गर्नुभएको थियो तपाईँहरूले राष्ट्रिय भेला?
अब होइन यस्तो भेला हामीले गरेनौँ, तर सानातिना अब रूपान्तरण अभियानका नाउँमा भेटघाट भेटघाट गऱ्यौँ।
उहाँहरूको बन्द सत्र हुँदैछ। मैले तपाईँसँग जान्न चाहेको तपाईँहरूकै अहिले म यसो बुझ्नु न, तपाईँ 14 महाधिवेशनका सभापतिका दुई क्यान्डिडेट त्यहीँ, चारवटै क्यान्डिडेट भन्नु न, अब त्यहीँ प्रकाश मान्जी त्यहीँ, विमलेन्द्र त्यहीँ, अब उहाँ त्यहीँ, अर्को त्यहीँ, सबै त्यहीँ। मुख्यतया प्रतिस्पर्धी हेर्नुहोस् त, शेरबहादुर देउवा र उहाँसँग पराजित हुनुभएको शेखर कोइराला, दुईटा नेता एउटै ठाउँमा हुनुहुन्छ भने पार्टीको आधिकारिक त त्यो हो नि, होइन र भने यस्तो नेता लु भन्नु न, पार्टीको सभापति जितेको पनि त्यहीँ, हारेको पनि त्यहीँ।
होइन त्यस्तो
ल हेर्नु न आफै, शेरबहादुर देउवा र शेखर कोइरालाको केमिस्ट्री कसरी मिल्यो त भन्नु न मलाई।
सुन्नुहोस् न, पार्टीको आधिकारिकता व्यक्तिकै मात्रै कारणले होइन,
होइन, संस्थापन र संस्थापन इतर भनिएको थियो नि त, दुइटै सभापतिको उम्मेदवार र पराजित र जितेको मान्छे त त्यहीँ हुनुहुन्छ त।
होइन सुन्नुहोस् सुन्नु न, यहाँ विषयवस्तु भने चाहिँ विशेष महाधिवेशन हो क्या। त्यो हिजोको 14औं महाधिवेशनको होइन, विशेष महाधिवेशनको प्रतिस्पर्धी कहाँ छन् अथवा तपाईँको हिजो पार्टी संस्थापन जसले पार्टी स्थापना गर्यो त्यो पार्टी स्थापना गर्ने कोही नेता जीवित थियो भने त्यो नेता त्यता हुँदासाथ स्थापना कालको नेता त्यता छ त्यही हो आधिकारिक भन्ने हुँदैन।
होइन, शक्तिको कुरा मैले गर्दैछु।
पार्टीमा विधिसम्मत रूपले जो प्रक्रियागत रूपले पार्टी अगाडि बढ्छ नि त्यो आधिकारिकता हो। व्यक्ति को छ त्यो आधिकारिकता, व्यक्ति आधिकारिकता हुँदैन।
शेखर कोइराला तपाईँहरूलाई स्वीकार्नु भएन नि त, तपाईँहरूले मनाउनु पनि सक्नु भएन।
होइन शेखर कोइरालालाई हिजो होइन, शेखर होइन ठिक छ, त्यो त
तपाईँहरूले केही दिन पहिले तपाईँको नेता जानुभयो सभापति भेट्न, उहाँकै निवास पुग्नुभयो, मसँग सूचना छ, तर उहाँले कन्भिन्स गर्न सक्नु भएन, नजानुहोस् भन्नुभएको थियो तपाईँको सभापतिले।
सभापतिज्यूले सबैलाई भेट्नुपर्छ, हदैसम्म लचिलो बन्नुपर्छ, निवर्तमान सभापति आइपुग्नुभयो उहाँ कहाँ गएर भेट्नुपर्छ। पार्टीलाई एक बनाएर लाने कुरोमा नेतृत्वले हदैसम्म पहल गर्नुपर्छ। नेतृत्वै हो, मैले हिजो पनि को नेतृत्वलाई नै भन्थेँ, नेतृत्वले हदैसम्म लचिलो बन्नुपर्छ।
त्यो भने गगनजीले।
हो, लचिलो बन्नै पर्छ। लचिलो बन्ने कुरामा म अहिले पनि यहाँ तपाईँसँग भन्दा लचिलो बन्नुपर्छ।
यसको मतलब तपाईँको सुझाव के छ भने गगनजीले गएर शेरबहादुर देउवालाई भेट्नु पर्यो।
होइन, भेटेर निवर्तमान सभापति अब परिस्थिति यस्तो छ, पार्टी यस्तो छ, म
सिनियर पनि हो, उहाँको घरमा जान मिल्यो, स्वास्थ्य लाभ के छ कस्तो छ बुझ्न सक्नु पर्यो नि त।
विशेष महाधिवेशनबाट सभापति भएकै हुँ। अब त्यसलाई तपाईँले हिजो स्वीकार्ने भएको हो। अब आज यो अवस्थामा आउँदा पार्टी एक बनाएर लैजाउँ, पार्टी एक 15 महाधिवेशन एकताको महाधिवेशन गरौँ
तपाईँलाई विश्वास छ उहाँहरूको बिचमा वार्ता हुन्छ, छलफल हुन्छ?
हुन्छ। त्यो त सभापति जानुहुन्छ, निवर्तमान सभापतिलाई भेट्नुहुन्छ, कार्यवाहक सभापति निवर्तमान कार्यवाहक सभापतिलाई पनि भेट्नुभयो, शेखर कोइरालालाई पनि भेट्नुभयो, शशाङ्क सब। यो त के पार्टी आखिर कति ठुलो चिज हो, हाम्रै नेता होइन,
4, 6, 10 जना मिल्यो भने त मिलिहाल्यो।
हाम्रै नेतालाई भेट्नलाई अनौठो हो क्या, भेट्नै नहुने भन्ने हुन्छ क्या? यहाँ एमालेको नेतासँग कुम जोडेर हिजो भोट हाले होइन, माओवादीसँग कुम जोडेर भोट हाले होइन, अझ आज हाम्रो आफ्नै पार्टीका नेतासँग भेट्नै नहुने भन्ने होइन, भेट्नुपर्छ। त सभापति हदैसम्म लचिलो बन्नुपर्छ, फलेको वृक्षको हाँगो झुक्नुपर्छ, हेर्नुहोस् फलेको वृक्षको हाँगो न झुक्छ होइन।
तपाईँको सुझाव गगनजीलाई, तपाईँ झुक्नुहोस्।
त झुक्ने चाहिँ म के भन्छु भने झुक्नुहोस्, लचिलो बन्नुहोस्, विधानभित्र बसेर मात्रै लचिलो बन्नुहोस्। विधानलाई गलत भविष्यमा गलत नजिक बस्ने गरी होइन,
तपाईँ चाहनुहुन्छ पार्टी विभाजन या पार्टी एकताका लागि गगनजीको हातमा आज उहाँको कोर्टमा बल छ
उहाँको मात्रै हातमा चाहिँ छैन।
होइन? उहाँले चाहनुभयो भने मुख्यतया त उहाँ नै हो नि त अहिले नेता त।
हेर्नुहोस् होइन, उहाँ सुन्नु न, जे मन लाग्यो त्यही मान्न त उहाँले पनि भएन। अहिले मैले भने दुईवटा चिज उहाँले के मान्नु भएन भने 14औं महाधिवेशनको केन्द्रीय समिति र विशेष महाधिवेशनको केन्द्रीय समिति समायोजन गरौँ भन्नुभयो। त्यो भने चाहिँ विधान विपरीत।
हो,
विधानले अब सभापतिले मनोनित गर्न बाँकी 12-13 जना केन्द्रीय समिति हुन्छ। उहाँले के भन्नुभएको छ भने 12-13 जना मनोनित गर्ने केन्द्रीय समिति को को गर्ने भन्नुहोस्, म गर्छु। 3-4 जना नेताहरूलाई म वरिष्ठ नेता बनाएर पनि राख्छु। र अब स्वयं शेरबहादुर देउवा हाम्रो संरक्षकै भएर बसे भइहाल्यो, उहाँ त हाम्रो एकदम बिग टावर पर्सनालिटी हो, उहाँलाई सम्मान गर्ने केही आपत्ति भएन।
टावर पर्सनालिटी नै भनौँ।
अरू बाँकीलाई केन्द्रीय समितिमा राखौँ भन्ने सभापति गगन थापाको। तर उहाँहरू 14औं महाधिवेशनको केन्द्रीय समितिलाई समायोजन गरौँ भने त विधान विपरीत सम्झौता हुन्छ। त्यो विधानले त त्यो केन्द्रीय समिति कसरी चिन्छ त? अनि हिजो गएका नेतृत्वले गरेका चिज पनि अहिले जस्तै अहिलेको नेतृत्वले गर्ने भयो भने त किन गगन थापाको नेतृत्व चाहियो त? चाहिएन नि। हिजोकोले पनि यस्तै गरिरहेको थियो, मनपरी गरिरहेको थियो
यो बेलाबाट नयाँ पार्टी उहाँहरूले एनाउन्स गर्नुभयो भने राष्ट्रिय कङ्ग्रेससँग चुनाव सहितको के हुन्छ? त्यसपछि नेता कार्यकर्ता विभाजित होलान्,
होइन। अब मलाई चाहिँ किन सुन, म त्यो सम्भावना किन कम देखिरहेको छु भने
त्यो सम्भावना तपाईँ देख्नुहुन्छ हुँदैन? अनि किन यो अलग पार्टी कार्यालय जस्तो गरेर चुनौदेवी छ? पार्टी कार्यालय त त्यसो भए त त्यहाँ होइन र भने सानेपामा यो चुनौदेवीमा के हो यो खास?
होइन, यो चाहिँ के हुन्छ भने नेताहरूले जहिले पनि सम्पर्क कार्यालय भनेर आफ्नो एउटा खोल्छन्, अलिकति होइन सभापति भनेर चाहिँ खोल्दैनन्।
ए सभापति भनेरै, महामन्त्री भनेरै
अब यो सभापति भनेर चाहिँ मलाई लाग्छ शेरबहादुर देउवा जो उहाँले त्यो देख्नु भएको भए चाहिँ त्यो सभापति चाहिँ हटा भन्नुहुन्थ्यो होला। शेरबहादुर देउवा ठिक, उहाँले सभापति लेखाएको उहाँलाई पनि थाहा नदिन सक्छ, कुन चाहिँले लेखेर टाँसिदिएको छ त्यहाँ, त्यो निवर्तमान लेख्न भुल्या हुनसक्छ त्यहाँ, निवर्तमान सभापति लेख्न सभापतिको त होइन।
आज बेलामै सभापति भनेर उहाँहरूले सम्बोधन गर्नुभयो नि त, त्यो त बिर्सिनु भएन होला नि त।
सुन न, भन्न ककरले के के भन्यो जस्तो हो, वैधानिक रूपले शेखर कोइराला वरिष्ठ नेता होइन नि, होइन।
होइन, पद त छैन।
त मैले गगन शेखर कोइराला भएको ठाउँमा शेखर कोइराला म आफू सधैँ भन्दाखेरि वरिष्ठ नेता शेखर कोइराला भन्छु। पार्टीले त आधिकारिक रूपले वरिष्ठ नेता भनेको छैन, गोपाल मान श्रेष्ठलाई मात्रै भनेको थियो। भनेपछि कतिपय कुरो अब यो सभापति नै भन्न चाहिँ म के भन्थेँ, मेरै निवर्तमान सभापतिले मलाई अहिले सभापति चाहिँ नभनिहाल है, किनभने म जति एउटा गुज्जा खेल्ने बच्चा त होइन नि, गुज्जा खेल्ने बच्चालाई नभए पद पनि दियो भने म त यसो भएछ भने फुर्ती फुर्ती गर्छ। यो शेरबहादुर देउवा जस्तो एउटा टावर पर्सनालिटीले नभएको पद नपाएको पगरी कसैले गुदाउँदा साथ गुद्न तयार हुने, त्यो कुरालाई खुसी हुनु भने चाहिँ उहाँको जुन व्यक्तित्वलाई डिमोरलाइज गर्नु हो, किनभने जसले गरिरहेको छ डिमोरलाइज गरिरहेको छ। त्यस कारण मैले बुझेँ त्यति हो। मैले पनि
शशाङ्क कोइरालाजीलाई किन अगाडि सारियो लाग्छ तपाईँलाई?
अब यसो अब के अवस्था हो भने त्यहाँ कोही कसैको नेतृत्वमा मान्छेहरूको जमघट अलिक कठिनै त्यहाँ पनि अब त्यो देखिया छ नि, व्यक्तित्व फेस सबैको देखिया छ। त्यो अवस्थामा बिपीको कारणले बिपी पुत्र, बिपीको छोरा, मान्छेलाई अहिले पनि के छ भने जिल्ला जिल्लामा बिपी पुत्र भन्ने कुरोको एउटा रेस्पेक्ट छ, त्यो एट्याच छ, त्यो नभए होइन।
अट्याच छ नि त त्यहाँ, त्यही फर्मुला काम गरौँ।
हो, त्यही फर्मुलाले उहाँलाई संयोजक बनायो भने एकातिर उहाँलाई त्यसरी संयोजक बनाउने, अर्को त्यो पुनरावलोकन भनेको छ नि, पार्टीका साथीहरूलाई त अल्मल्याउनु पर्यो नि, होइन न त हामी त्यहाँ पुनरावलोकन जानेछौँ, फेरि हामी जितेर आउन सक्छौँ, जितेर आउँछौँ भन्ने म्यासेज पनि दिएको छ है।
त्यहाँ त लड्डु बाँडिरहनु भएको छ त्यहाँ, चुनौती त खुसियाली छ भने अहिले त
त्यसै त्यो त त्यो के छ भने कहिलेकाहीँ मनको लड्डु केसँग खाने भने जस्तै यो अहिलेको परिस्थितिमा नेपाली कांग्रेस पार्टी सर्वोच्च अदालत फुल बेन्चले हेर्ने चाहिँ त्यही कानुन हो, त्यही विधि हो, त्यही प्रक्रिया हो, त्यही डकुमेन्ट हो।
घिउसँग।
त्यो डकुमेन्टलाई त्यो डकुमेन्टै होइन भन्न त सक्दैन।
त्यही त अघि पनि मैले जोडेँ, जुन सेटिङको तपाईँहरूले आशंका व्यक्त गर्नु भएको छ, अहिलेको सत्तारूढ दलले खेल्न खोज्छ कि भनेर तपाईँहरूले आशंका व्यक्त गर्नु त कदम कदाचित फैसला तपाईँहरूको अगेन्स्ट आयो र शेरबहादुर देउवाहरूको पक्षमा गयो।
अप्सन के त त्यसपछि? तपाईँहरू ब्याक टु त्यो पार्टीको महामन्त्री या पार्टीमै फर्केर चाहिँ एकतामा जाने, के को एकता त्यसो त मानेर जाने होला, के हो त?
होइन होइन, तपाईँ त्यो हाइपोथेटिकल कुरा भन्छौँ नि, त्यो होइन।
होइन, शङ्का छ कि छैन त तपाईँहरूलाई पार्टीमा खेल्न सक्ने कुरा?
त्यो पार्टी कुनै पनि हालतमा सर्वोच्च अदालतले होइन, शेरबहादुर सुन्नुहोस् न, मेरो पार्टीको काङ्ग्रेस पार्टीको पूर्व सभापति पूर्व प्रधानमन्त्री विदेश पलायन हुन्छन्, विदेश पलायन हुन्छन्।
शेरबहादुर देउवा त्यत्तिकै आउनुभयो लाग्छ, केही नगरिकन। मान्छेहरू भन्छन् केही पाकेरै आउनु भएको छ, केही पाकेरै आउनु भएको छ, केही पकाएरै आउनु भएको छ।
नेपाली काङ्ग्रेस सभापति पूर्व सभापति विदेश पलायन हुन्छन्, भाग्छन् उनी।
ऊ हाम्रो माधव नेपालले त भन्नुभयो नि, देशमा सेक्युरिटी भएन म त देश बस्दिनँ भन्नुभयो त अस्ति।
हो त अब नेपाली कङ्ग्रेसको चाहिँ फरक पहिचान हो। कम्युनिस्टहरू नबस्लान्, भाग्लान्, त काङ्ग्रेस बरु यहीँ जेल बस्न तयार हुन्छ, भाग्दैन। त्यस कारण काङ्ग्रेस पार्टीको सभापति उपचार गर्नुभयो, नेपाल फर्किनुभयो, नेपालमै आफ्नै भूमिमा बस्नुहुन्छ, जहाँ बसे पनि आफ्नै भूमिमा बस्नुहुन्छ। त्यो उहाँले कुनै अरू केही खिचडी पकाएर आउनुभयो भन्ने छ, सर्वोच्च अदालतले के गर्छ भन्ने छ, त्यो केही पनि होइन। हुनसक्छ षड्यन्त्र सत्तारूढ दलको पनि हुनसक्छ, सत्ताभन्दा बाहिर बसेका हिजोका समकालीन दलहरूको पनि हुनसक्छ।
केही सिग्नल पाएर आउनुभयो भन्छन् है मान्छेहरू।
गगन थापाको नेतृत्वभन्दा अब शेरबहादुर देउवासँग चाहिँ काम गर्न सजिलो, किनभने सहमतिमा सहकार्य गर्न पाइने, गठबन्धन गर्न पाइने, सबै चिज गर्न पाइने। अब गगन थापाको शक्ति पद मात्रै होइन, गठबन्धन नगरिकन आफ्नो विचारका दृष्टिकोणले अब जनताको बिचमा आफ्नो मेनिफेस्टो लिएर जाने, आफ्नो विचार लिएर जाने। कोही कसैसँग भोट माग्दा राजनीतिक दलको सँग नाप्ने ब्यारोमिटर भने के हो भने 5-5 वर्षमा जनताको बिचमा भोट माग्न जाँदा कुन पार्टीको अवस्था के हो
हो, विगत र वर्तमान त हेर्ने हो नि त।
त्यो त हेर्न पाइयो नि। होइन भने गठबन्धन भएको छ, के हो के हो, अब बहुमत पनि ल्याएको जस्तो छ, ऊ पनि छ, त्यसले ब्यारोमिटर कति नाप्ने? त्यसले गर्दा गगन थापा
तर गगन थापाको नेतृत्व असफल भयो होइन, चुनावमा त पराजित भयो नि, स्वयं आफू हार्नु पर्यो।
कसरी असफल? सुन्नु न,
पार्टीको अवस्था आज हेर्नुहोस् त के हैसियत छ।
त्यसलाई
शेरबहादुर देउवा हुनुभएको भए कता न कता मिलाइजुलाई गरेर पनि पहिलो पार्टी बनिहाल्थ्यो रे भने सुन्छु है म उहाँहरूले।
हजुर सुन्नुहोस् न, कसरी जोसँग सुन्न सुन्न सुन्न, यो पटकको चुनावमा काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै एकै ठाउँमा मिलेर चुनाव लड्या भए पनि कुनै ठाउँमा काङ्ग्रेसले टिकट पाउँथ्यो, कुनैमा एमाले पाउँथ्यो, कुनैमा माओवादीले पाउँथ्यो, कुनैमा राप्रपाले पाउँथ्यो।
त्यो ट्रिक चाहिन्छ रे क्या राजनीतिमा चाहिँ।
त त्यो ठाउँको भोट, त्यो तिनवटा दल बाहेकका भोट सोहा अन्त्य गयो, भोट छाप लाउने अवस्था।
ए भने यी तिन दल मिल्दा पनि जित्दैन थिए,
तिनटै दल मिल्दा नि भोटै हाल्दैन थियो यसपालि, त्यो अवस्था थियो। अहिले के रासोपा जिते मतदाता भयो हो, कार्यकर्ता भयो हो, जानु न। अहिले पनि जाँदाखेरि हेर्दाखेरि त कार्यकर्ता कोही पनि छैन, म हेर्दा कोही पनि देखिँदैन। अब विदेशबाट आउने प्रेसर र काठमाडौँबाट जाने प्रेसरले जुन किसिमको एउटा माहौल बन्यो त्यति मात्र अहिले पनि छैन।
माहौल बन्यो।
चुनाव अगाडि जाँदा पनि छैन, चुनावपछि अहिले जाँदा पनि खोइ त रासोपा कार्यकर्ता कुनै गाउँमा गयो भने फलानु ठिस्कानु 3 जना 5 जना देखिन्छ, छैन।
रासोपासँग आज मान्छेहरू छैनन्,
भोट आछ, भोट भुवाधुत्तै आछ, न होइन।
कसले हाल्यो होला भोट?
अब जम्मैले हाल्यो, अब कसले भन्यो जम्मैले।
यस्तो परिस्थिति किन आयो लाग्छ?
अब यो चाहिँ वास्तवमा भन्ने हो भने पुराना भन्नाले के पुराना,
पुराना दलहरू फेल भएकै कारणले हो नि। तपाईँहरूलाई पुराना भन्ने हो नि त, हामी नयाँ तपाईँहरू पुराना, पुरानाले गरेन हामी गर्छौँ,
हामी दलहरू होइन, कोही नयाँ कोही पुराना कुरा पनि होइन। हामीले उनीहरूले दुई चारवटा कुराको भाष्य तयार गरे। जस्तो रवि लामिछानेले के बोल्नुभयो, हामी सत्तामा आयौँ भने विदेश जानुपर्ने त कुरै छैन, विदेशमा गएको हरेक नेपालीलाई त्यहाँ जति तलब भत्ता खाथ्यो त्यति नै तलब भत्ता खाने गरी स्वदेशमै रोजगार दिन्छु भनेर बोल्नुभयो हो। हामी एकजना मान्छे पनि एयरपोर्टबाट अब उड्न पर्दैन विदेशी न काम गर्न भन्नुभयो। अब अहिले एयरपोर्टमा बालेनजीको सरकार आएदेखिको अहिलेसम्म तपाईँ गएर चेक गर्नुहोस्, हिजोभन्दा कम एयरपोर्टबाट विदेशीको अवस्था काम त्योभन्दा बढी विदेशीको अवस्था अहिले पनि छ। र एकजना नेपालीलाई उहाँले स्वदेशमा ल्याउनु भयो एकजना हो।
आइरहेकै छन् नि रे।
अब महँगीका कुरा गर्नुभयो, विकास निर्माणको कुरा गर्नुभयो, विकास निर्माण नभए हो अहिलेको ल यही समय 35 वर्षमा केही भएन भन्छन्। 35 वर्षमा किन भएन, के भएन? हरेक गाउँ गाउँमा बाटो पुगेको छ, हरेक घर घरमा बत्ती पुगेको छ, हरेक गाउँ गाउँको विद्यालय 50औँ वर्ष विद्यालय बनाउन नपर्ने गरी विद्यालयका भवनहरू बनेका छन्। अब स्वास्थ्य चौकीका बिल्डिङहरू, स्वास्थ्य चौकी वडा वडामा स्वास्थ्य चौकी बनेको छ। हरेक सदरमुकाम होइन, गाउँपालिका सदरमुकामसम्म कालेपत्र बनि पुगिसक्यो।
यत्रो गर्नुभएको रहेछ त दिएन त जनताले, पत्याएन त, केही गरेको छैन भने पत्याएन।
अब 7000 नेपाली कङ्ग्रेसले सत्तामा पहिलोचोटि जाँदा 7000 किलोमिटर कालो पत्र थियो, आज 1,23,000 कालो पत्र थियो होइन।
त्यही त यत्रो गर्नुभएको रहेछ, जनताले मत किन दिएन त? जनताले किन दिएन मत?
यसो अब यसमा के छ भने मैले अहिले तपाईँलाई एउटा भन्छु, मलाई हाँस उठिरहेको छ।
भाष्य त मान्नुभयो उहाँले। भन्नु भन्नु।
हिजो मसँग चुनाव लड्ने एकजना साथी जो उम्मेदवार हो, 35 वर्ष के भयो, 35 वर्ष केही गरेन नि दलहरूले, यहाँ के भनेर भाषण गरे।
अँ अँ
अनि यो चुनाव सकेर बजेट बनेपछि फेरि गाउँ गएको ठाउँमा भाषण गरे, ल खोइ बजेट, बजेट त शून्य भयो नि त यसपालि। ल नुवाकोट त बजेट जति विकास हो भइसकेको छ नि, हामी त पश्चिमतिर विकास गर्न लागेका छौँ। नुवाकोट त हिजै नुवाकोट त उत्कृष्ट जिल्लाभित्र पर्दो रहेछ विकास निर्माणको काममा। अब हेर्नुहोस्, हिजो केही भएन भनेर भोटमा भाषण गर्न सजिलै भयो, केही भएन है।
कहाँ रोनाल्डो ल्याउँछु भन्दै हुनुहुन्थ्यो उहाँ त, रोनाल्डोलाई पानी दिने भन्नु, रसुवाको पानी खुवाउने भन्नु,
अब उहाँ त होइन रोनाल्डोलाई रसुवाको पानी खुवाउँछु पनि भन्नुभयो, नुवा गाई काटेर कोरियामा लगेपछि गाडी लिएर आउँछु पनि भन्नुभयो। अब त्यो उहाँ जे जे बोल्दा पनि मतदाताले उहाँहरूले बोले ताली मात्रै बजाए है।
मान्छे चिनेन भने के हो के हो योपालि त होइन।
अब त्यो बेला उहाँलाई व्यक्ति होइन, जस्तो म चुनाव लडेको क्षेत्रमा 1,23,000 मतदाता, 1,23,000 23,000 छाडौँ, कहाँ कहाँ
एक लाख त होला नि।
1 लाख मतदातामा कुनै पनि मतदातासँग एकचोटि हात मिलाएर एकचोटि धाप मागेर काहीँ न काहीँ गफ नगरेका मान्छे छैन। मैले केही न केही दुःखमा साथ दिएको मान्छे छ, चिनिया छु, जानिया छन्, मलाई चिनिया छन् छ। तर चिन्दै नचिने मान्छेलाई भोट हाल्छ, भोट कहाँ हाल्छ?
म त आउँदैन।
मान्छे होइन, व्यक्ति हेरेन, उसको चिन्ह हेऱ्यो, चिन्ह मात्रै हेऱ्यो। त्यस कारण जुन किसिमले यो पनि के हो भने चुनाव प्रचार शैली, हाम्रो चुनाव प्रचार शैली हिजोकै भयो।
ट्रेन्ड नै उही नै भयो, ट्रेडिसनल।
हाम्रो ट्रेन्ड के भयो भने कोण सभा गर्ने, घर दैलो गर्ने, आम सभा गर्ने। त अब त्यो त के पनि गरिन्छ, भेट्नुभयो।
तपाईँहरू त घर घर गएर भेट्नुभयो, उहाँहरूले सोसल मिडिया घर घरमै पुग्नुभयो,
उहाँहरू सोसल मिडियामा हरेक मान्छे हरेक घरमा जान्छ, मोबाइल मार्फत सबै चिज उनीहरूको त्यहाँ हेरेको हुन्छ।
हेर्छ। तपाईँहरूलाई के लाग्यो भने व्यक्ति भेट्नुपर्छ भन्ने भयो, उहाँहरूलाई के लाग्यो भने हातमा जानुपर्छ भन्ने भयो, मोबाइलमा।
लाग्यो सोसियल मिडिया युज गरेर चाहिँ मान्छेलाई मोबिलाइज गरे है।
फरक शैली भयो।
त्यसमा निर्वाचन प्रचार शैलीलाई पनि अब हामीले पनि परिवर्तन गर्नुपर्छ भनेर हामी कहाँ भर्खर जाँदैछौँ भने डिजिटल सिस्टममा काङ्ग्रेसको क्रियाशील सदस्यलाई जोडौँ भनेर लाग्यो
यो यसपटकको चुनावमा जनताले विश्वास गरेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै हो नि बालेन शाहलाई।
होइन। अहिले बालेनप्रतिको जुन पपुलारिटी थियो त्यो कारणले यो परिस्थिति जन्मिया हो। तब उहाँको पनि के छ भने अब 4-5 महिना
हेरियो,
अब हुन त अझै हेर्न त बाँकी छ होइन, समय आउँछ, तर 4-5 महिनाको बिचमा
उहाँले त भन्नुभएको छ समय आउँछ, पर्खिनुहोस्, नआत्तिनुहोस्, ढुक्क हुनुहोस्। उद्योग खोल्न थाल्न सक्नुभयो उहाँले, हेटौडा कपडा कारखाना तपाईँले देखिसक्नुभयो, डिडीको देख्नुभयो तपाईँले, उत्पादन बढेको बढै छ। उहाँले त काम त राम्रो गरिरहनु भएको छ
कति बढ्यो, कति बढ्यो कति बढ्यो सुन्नु न, यो 50 मात्रैले हुँदैन। 50 हामी कस्तो भयो भने हामीले कहिले पनि हामी सुन्नुहोस् न, उद्योग कहाँ बेच्यो?
होइन? तपाईँहरूले उद्योग बेच्नु भएको थियो, उहाँहरूले सञ्चालन गर्नुभयो, बन्द भएको उद्योग चलायो नि, देशभरि चलाएका उद्योगहरू बन्द गरे होइन।
ऊ त्यहाँ के भन्छन् होइन, पर्यायन तपाईँले के भन्नुहुन्छ, छाला जुत्ता कारखाना बेच्यो भन्नुहुन्छ हो तपाईँ भन्नुहुन्छ होइन?
48मा तपाईँले नीति ल्याएर, खुला अर्थनीति ल्याएर, हो बाँसबारी खै त भन्छ मान्छेले, खै त अहिलेको जेनेरेसनले भन्छ।
हो। अब तपाईँ छाला जुत्ता कारखाना त्यहाँ वर्षको 10,000 छाला जुत्ता कारखाना अथवा 20,000 छाला जुत्ता उत्पादन हुन्थ्यो होला। आज लाखौँले चाहिँ ओपन हार्ट सर्जरी गरेर लाखौँको ज्यान बचाएको छ गङ्गालालले। त्यो जुत्ता कारखाना त ऊ त्यो एकान्तको ठाउँमा गएर खोले पनि जुत्ता कारखाना उत्पादन हुन्छ, त्यही गङ्गालाल भाटामा होइन। त्यसकारण हिजोको सत्ताले कमसेकम उपलब्धिमूलक यत्रो गङ्गालालले दिएको सुविधा 20,000 जुत्ता उत्पादन भएन भने जुत्ता के कसलाई लाउन कमी भएको छ
अनि रोजगारी हुन्थ्यो नि त सर, देशमा उत्पादन हुन्थ्यो, आत्मनिर्भर हुन्थे
होइन? त्यहाँ कतिले रोजगारी पाएको छन् गङ्गालालमा? 2,000ले कामदारले काम पाउँथ्यो भने त्यहाँ अहिले गङ्गालालमा जानुहोस् त 5,000ले काम पाएछन्। रोजगार त्यो चाहिँ रोजगारी होइन, त्यो चाहिँ रोजगारी प्राप्त होइन। त्यस कारण के छ भने प्रचार मात्र होइन, काम गर्ने हो।
होइन। विगतमा देशमा ठुल्ठुला उद्योग थियो, हेर्नुहोस्, जस्तो विराटनगर जुट मिल भयो होइन, तपाईँ जनकपुर चुरोट कारखाना होस् या हेटौडाको कपडा सिमेन्ट उद्योगहरू धेरै थिए नि सर।
उहाँले प्रचार सुन्न होइन, त्यो त उत्पादन सुन्न न, हेटौँडा कपडा उद्योग न सुन्न
खै त हाम्रा कारखानाहरू बेच्यो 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 भन्यो। अहिले त प्रधानमन्त्रीज्यू आउनुभयो, आफ्नै पौरखीमा आफ्नै हातहरूले देश विकास हुन्छ भने खोलिसक्नुभयो।
सुन्न न, ल ल गर्नुहोस्, ठिक छ गर्नुहोस्, तर के चाहिँ नगर्नुहोस् भने जनतालाई आशा देखाउने, निराश बनाउने छिटै समय नगर्नुहोस्। जस्तो पासपोर्ट अब दर्ता गर्नुहोस्, एक हप्तामा घर घरमा पासपोर्ट पुग्छ भनेको थिएँ होइन।
घर घरमा आतातमा
आज पासपोर्ट नपाएर लाइन 3 कोस टाढा लाइन बसिरहेका छन् त्यहाँ। के अरे ग्यास तपाईँहरू चिन्ता नमान्नुहोस्, आवश्यकता अनुसार सरकारले व्यवस्थापन गर्छ भन्थे। आज 5 किलोमिटर टाढासम्म ग्यासको लाइन छ। महँगी कहाँ पुग्यो? 35 दिन 45% मूल्य वृद्धि भएको छ हो। तपाईँले एक के मुठा साग किन्न जाँदा अनुभव गर्नुभएको छ। अब मल बिउ बिजन हिजो उडाउँथे 5 किलो के अरे त्यो डिएपी डिपी के मल 5 किलो किन्न पर्यो हामीले भन्थे किसानलाई मल बिउ बिजन। आज पनि किसानले मल बिउ बिजन त आज त पाएको छैन त, पाएको छन्। अब उहाँहरू प्रचार मात्रै गरिदिनुहुन्छ, त्यो बल्ल त्यो पैसा प्रचार मात्रै, प्रचारले मात्रै होइन, काम गर्नुहोस्। लाइसेन्स घर घरमा पुऱ्याउँछु भने होइन, खोइ त आज लाइसेन्सको हालत त्यो सिस्टमै खराब भयो भनेर आज 3 हप्ता 4 हप्ता भयो लाइसेन्सको कामै अघि बढेको छैन। किन? सिस्टमै खराब भयो। कसरी भयो सिस्टम खराब? त्यस कारण के छ भने मुखले बोले जस्तो, प्रचार गरे जस्तो, सस्तो लोकप्रियता प्राप्त गर्नका लागि विरोध गरे जस्तो, विरोध गर्न सजिलो हुन्छ। सत्तामा बसेर काम गर्दा व्यवस्थापन गर्न कठिनै हो, कठिनै हुन्छ। त्यसकारण सिंहदरबारभित्र अब यहाँ त के छ भने प्रधानमन्त्री कूटनैतिक रूपले विभिन्न राष्ट्रसँग विभिन्न राजदूतहरूसँग किन भेट्दैन, किन भेट्दैन? उहाँलाई के लागेको छ भने म कसैसँग नै भेट्दिनँ, म एकदम भनेर भन्नुहुन्थ्यो। लुकी लुकी उहाँको चाहिँ त्यो के अरे सल्लाहकार व्यञ्जनकार कि के भन्ने इन्डिया गएर चाहिँ त्यहाँ प्रधानमन्त्रीको भेटघाटको व्यवस्था मिलाउनुहोस् भनेर उहाँ पुगिसक्नु भएको छ। उहाँले फेरि हिजो राजदूतहरूलाई सामूहिक भेट्नु भयो, त्यो सामूहिक भेटले त पुगेन, किनभने इन्डियन राजदूत छुट्टै भेट्न पर्यो, चाइनिज राजदूत छुट्टै भेट्नु पर्यो, अमेरिकन राजदूत छुट्टै भेट्न पर्यो। त्यो छुट्टै भेटेर उहाँले फेरि महसुस अब अलिकति चाहिँ होइन रहेछ, त्यसै मैले त्यो भन्नुभयो। अब हिजो ग्रेटर नेपालको नक्सा भनेर भित्तामा टाँस्नु भएको थियो नगरपालिका हुँदा, आज त्यो ग्रेटर नेपालको नक्सा उहाँको भित्तामा चाहिँ किन नराख्नु भयो? उहाँ त संसदमा त बोलिदिनु भयो, भारतले होइन हामीले नै भारतको भूमि मिच्याएको छौँ, अब सक्यो। त्यसकारण मुलुकका लागि अब उहाँले बोले 172ले ताली बजाए। उहाँले बोलिसकेपछि जे भोलि नेपालको एउटा भूभाग हामी दिँदै बेच्दैछौँ भन्यो भने ताली बजाउलान् जस्ता मान्यहरू हुनुहुन्छ त्यहाँ। हेर्नुहोस्, त्यस कारण के छ भने यस्तो कुरोमा देशको प्रधानमन्त्री भर्खरको युवक हुनुहुन्छ, उहाँले अत्यन्त गम्भीर भएर संवेदनशीलताका साथ मुलुकको जनताको आशाको केन्द्रको रूपमा नि हुनुहुन्छ है। आशा पनि छ सबैलाई, जस्तो हामीले पनि एक बालेनले केही गर्छन् कि भन्ने चाहिँ हामीलाई पनि लाग्यो।
भन्ने आशा थियो। अब त्यो हेरौँ, परिणामले हेरौँ सर।
तर मलाई लाग्छ अबको यो 4-5 महिनाको हुन्छ नि, हुने बिरुवाको चिल्लो पात भन्छन् नि, उहाँको सुरु अब देख्यो, अब केही हुनेवाला छैन है। त्यसले गर्दाखेरि
होइन, केही नभयो भने के हुन्छ त? यो फेल भयो मान्लियोस्,
होइन, अब केही भएन भने त मान्छेले त अहिले पनि महसुस त गरिसके त, अहिले पनि महसुस गरिसके हामीले गलत गरेछौँ, गलत ठाउँमा भोट हालेछौँ भने अहिले हामी गाउँ जाँदाखेरि भन्छन् अब हाल्ने बेला हालिहाल्नु भयो, अब भइहाल्यो, अब अर्को 5 वर्ष अब के भन्ने त।
त्यो पुरानो दललाई फेरि खोज्छन् मान्छेले, फेरि खोज्छन्। ए पस्ताइसके। Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्।
दर्शकवृन्द, आजको यो संवादमा मसँग नेपाली कङ्ग्रेसका नेता जगदीश चन्द्र सिंह केसी आज संवादमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।